शेयर बजारको नियामक निकाय धितोपत्र बोर्ड र शेयर बजारलाई व्यवस्थित गर्न स्थापना भएको नेपाल स्टक एक्सचेञ्ज र शेयर बजारका सरोकारवाला निकायहरुबीच समन्वय नहुँदा शेयर बजारको संस्थागत विकास अघि बढ्न सकेको छैन। अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकले नयाँ स्टक एक्सचेञ्ज ल्याउने नहुने र विकल्पमा नेप्से निजीकरण गर्नुपर्ने धारणा राखेका छन्। त्यसैगरी नयाँ स्टक एक्सचेञ्ज स्थापना गर्ने विषयमा सरकारी अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक र धितोपत्र बोर्ड बीच नै सहमति हुन सकेको छैन। नयाँ स्टक एक्सचेन्जको स्थापना भन्दा पनि निजीकरण गर्नुपर्ने धारणा सरकारवालाहरूले उठाएका छन्। नेप्सेमा हाल सरकारको 58% लगानी रहेको छ। राष्ट्र ब्याङ्कको 34% र एनआईडीसी डेभलपमेन्ट ब्याङ्कको भने 6% लगानी रहेको छ। राष्ट्र ब्याङ्कले भने निजी स्टक एक्सचेञ्ज ल्याउन नहुने तर्क गरेको छ। अहिले संसारभर स्टक एक्सचेन्जहरू मर्जर भइरहेका छन्। राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले शेयर बजारलाई व्यवस्थित र पारदर्शी बनाउनु पर्ने खाँचो रहेको बताउनुभयो। स्टक एक्सचेन्जको स्तरीय सफ्टवेयर महँगो पर्ने भएकोले सबैले स्तरीय सफ्टवेयर नराख्ने र शेयर कारोबारमा छलछाम बढ्न सक्ने आशंका गरिएको छ। नेपालमा शेयर बजार सम्बन्धी व्यवस्थालाई थप प्रभावकारी र पारदर्शी बनाउनु पर्ने धारणा सरकारवालाहरूको रहेको छ।